सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो, नमस्ते। म मारोहाङ याक्थुङ, ग्लोबल नेटवर्क युट्युब च्यानलबाट। म चाहिँ आज तपाईँहरूलाई यो हाम्रो याक्थुङहरूको, स्पेसली थिबोङ याक्थुङहरूको यो न्याय प्रणालीको बारेमा अथवा यो हाम्रो थिबोङ याक्थुङहरूले चलाउँदै आएको जुन एउटा कस्टमरी एउटा ल थियो, हैन, त्यो चाहिँ कस्तो खालको नियम थियो र त्यो नियमले हाम्रो यो याक्थाङ पछाडिको चाहिँ हाम्रो याक्थुङहरूलाई कसरी, जस्तो याक्थुङ लाजे नेपाल, याक्थुङ लाजे सिक्किम, याक्थुङ लाजे कालिम्पोङ, याक्थुङ लाजे दार्जिलिङ, याक्थुङ लाजे तपाईँको मिरिक, याक्थुङ लाजे डुवर्स, याक्थुङ लाजे सिलगढी, जलपाइगुडी हुँदै आसाम र भुटानसम्मलाई यो हाम्रो न्याय प्रणालीले बाँधेर हामीले एउटै भाषा, तपाईँको केही डाइलेक्ट भए पनि एउटै खालको बुझ्न सकिने खालको भाषा र साथै सामाजिक, हैन, हाम्रो जुन एउटा संस्कारहरू छ, चलन चल्तीहरू छ, अनि त्यस्तै खालको चाहिँ हाम्रो धार्मिक एउटा चलन चल्ती प्र्याक्टिसहरू थिए र छन्। र साथै हाम्रो पोलिटिकल जुन पहिले चाहिँ थिबोङ याक्थुङहरूको त्यो 10वटा त्यो विभिन्न चाहिँ नभए हाङहरूको मुनिबाट त्यति धेरै छरिएर बसे पनि कसरी एउटै भएर आयो भन्ने बारेमा आज तपाईँहरूसँग केही कुराहरू सेयर गर्न गइरहेको छु। यो किन मलाई सेयर गर्नु आवश्यक ठाने भने जुन एउटा हाम्रो अहिले चाहिँ खम्बु दाजु भाइ दिदीबहिनीहरू आफूलाई एउटा किराँत र उहाँहरूले 29 पुस्तादेखि चाहिँ पुरै 33 पुस्तासम्म हामीले राज्य गरेको छौँ, थियौँ भनेर उहाँहरूले क्लेम गर्नुहुन्छ। तर उहाँहरूको एउटा भाषा नै उहाँको एउटा सानो एरियामा जुन अहिले याक्थुङ लाजेको जुन मैले विभिन्न ठाउँहरूको नाम लिएँ र उहाँहरूको एउटा सानो ठाउँमा पनि उहाँहरूको एउटा भाषा मिल्दैन, उहाँहरूको संस्कृतिहरू अब फरक फरक डाइभर्स भएर जान्छ, चलन चल्तीहरू फरक भएर जान्छ। तर यदि चाहिँ उहाँहरू चाहिँ यो तल्लो बेल्टबाट हिन्दूहरूले जुन याक्थाङको कालमा थिबोङ याक्थुङभन्दा पहिले हामी याक्थाङ थियौँ। याक्थाङ भनेको आठवटा राजाहरूले राज्य गरेको हिमालयन भेगमा चाहिँ हामी राजा थियौँ भनेर चाहिँ क्लेम गर्ने साथीहरू हुनुहुन्छ। उहाँहरूको त्यो एउटा क्लेम छ, त्यो चाहिँ तर्कयुक्त छैन अथवा त्यो फितलो छ, त्यो आर्गुमेन्ट विक छ भन्दै आइरहेको छु। र यदि चाहिँ तपाईँको हाम्रो चाहिँ यो याक्थाङभन्दा मुनि डेभलप भएको याक्थुङहरूको त्यत्रो ठुलो राज्यहरूमा, त्यत्रो ठुलो एउटा भूमिहरूमा चाहिँ एउटै हुन सक्ने, हैन, तर तपाईँहरूको हुन नसक्ने के हो? र तपाईँ हामीले चाहिँ अहिले जुन हामी चाहिँ आफ्नो माथिबाट चाहिँ एउटा मैले देखाउँदै आएको छु, सावा याक्थाङ एउटा संसार छ हाम्रो मुन्धुमको आधारमा, मुन्धुमिक वर्ल्ड छ, त्यहाँदेखि याक्थाङ छ, त्यहाँ चाहिँ तपाईँ हामी जस्तै अनुहार भएकोले हिमालयन बेल्टमा राज्य गऱ्यौँ र त्यो चाहिँ याक्थाङ एम्पायर थियो, याक्थाङ राज्यहरू थिए, त्यति बेला चाहिँ हामीलाई साउथबाट हिन्दूहरूले चाहिँ के त हामीलाई चाहिँ किराँत भनेर भने, त्यो पनि एकदम हेपेर, तपाईँ हामीलाई चाहिँ अलिकति ह्युमिलिएट गरेर, डोमिनेट गरेर क्रिएट गरेको त्यो आइडेन्टिटी थियो। त्यो आइडेन्टिटीलाई चाहिँ तपाईँहरूले हामी हौँ भनेर भन्नुहुन्छ, तर उनीहरूले कसलाई भनेको? उतातिर तपाईँको नर्थ इस्ट इन्डियाकोलाई भनेको हो कि होइन, तपाईँ हाम्रो यो भुटानतिर पार्टको हो कि सिक्किमको पार्टकोलाई भनेको हो कि, यता हामी याक्थुङलाई चाहिँ सिक्किम यता भन्दाखेरि लेप्चाहरू भए, अनि याक्थुङलाई भनेको हो कि खम्बुलाई भनेको हो कि, त्यस्तै गरेर चाहिँ तपाईँको गोइचालाई भनेको हो कि, त्यस्तै त्यहाँदेखि वेस्टका मगर गुरुङहरूलाई भनेको हो कि कसलाई भनेको हो, तर त्यसलाई चाहिँ के त थाहा छैन। त त्यसमा चाहिँ विभिन्न खालको चाहिँ एउटा विकर, चाहिँ एउटा विक भनेको एउटा फितलो आर्गुमेन्टलाई लिएर हामी हौँ भनेर भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो आज चाहिँ थिबोङ याक्थुङहरूको एउटा हाम्रो न्याय प्रणाली, सामाजिक, धार्मिक र राजनैतिक न्याय प्रणालीहरू थियो। त्यो प्रणालीहरूसँग तपाईँहरूको पनि मिल्छ कि मिल्दैन भनेर म आज सम्पूर्ण याक्थुङ साथै यो हिमालयन भेगका सम्पूर्ण याक्थाङहरू, सम्पूर्ण हाम्रो याक्थाङ भनेको चाहिँ आठ राजाका सन्तानहरूसँग चाहिँ यो एउटा हाम्रो थिबोङ याक्थुङहरूको त्यो एउटा रिलिजियस तपाईँको र तपाईँको चाहिँ राजनैतिक, पोलिटिकल र सोसल एउटा चाहिँ लजहरू चाहिँ तपाईँहरूसँग सेयर गर्नु गइरहेको छु। यसमा इभन विदिन याक्थुङहरूले पनि केही मिलेको छैन भने तपाईँहरूले तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, किनभने यो मैले इमानसिंह चेम्जोङले लेख्नुभएको किराँत इतिहासबाट म पढेर तपाईँलाई सुनाउँदैछु। किनभने उहाँको एउटा बुझाइ थियो, त्यो बुझाइ चाहिँ त्यति धेरै चाहिँ स्ट्रङ नभएर त्यसलाई हामीले रिभिजिट पनि गर्नुपर्नेछ। जहाँसम्म लाग्छ उहाँले जुन लेख्नुभएको त्यो किराँत इतिहास धेरै या फेदाङ्माहरू, तुतु तुम्याङहाङहरूलाई सोधेर गर्नुभएको होला, तर उहाँले कसैलाई त्यहाँ क्रेडिट दिनुभएको छैन। त्यसले गर्दाखेरि यो वास्तविकमा कतिको फ्याक्चुअल छ यो, होइन, कतिको भ्यालिड छ, कतिको एथिकल छ भन्ने कुराहरूमा क्वेसन यो मात्रै नभएर प्रायः जसो इमानसिंह चेम्जोङज्यूले लेख्नुभएको कुराहरूमा चाहिँ आफूले नै मात्रै सबै कुरा जानेर लेखेको जस्तो देखिन्छ। यहाँ कुनै पनि ठाउँहरूमा चाहिँ कोटहरू गरिएको पाइँदैन। उहाँले गर्नुहुन्छ र प्रायः जसो चाहिँ के त तपाईँको गोरेहरूलाई गर्नुहुन्छ, त्यो पनि स्पेसिफिक भएर चाहिँ त्यसो कोट गरेको चाहिँ उहाँको लेखहरूमा पाइँदैन। त्यसले गर्दाखेरि एकाडेमिक कल्चरमा उहाँको कुराहरू चाहिँ कहिले कहिले भ्यालिड हुनलाई गाह्रो हुन्छ, किनभने उहाँको त्यो ओरल कल्चरलाई पनि टेक्स्टहरूलाई तपाईँले कोट गरेर ल्याउनु भएको छैन, आफू नै सबै कुराहरू जानेको जस्तो चाहिँ उहाँले देखाउनुहुन्छ। अब तपाईँहरूलाई अब यहाँ पढेर पनि सुनाउँछु, बेला बेलामा यसलाई सेयर गरेर तपाईँहरूलाई पनि देखाउँछु। ल, पहिले फर्स्टमा चाहिँ तपाईँलाई यसलाई चाहिँ सेयर गरेर म एकचोटि देखाउन गइरहेको छु। योभन्दा माथि पोलिटिकल छ, त पोलिटिकल भन्दा चाहिँ तपाईँ हामीलाई चाहिँ यो सामाजिक नै अलिकति इम्पोर्टेन्ट भएको हुनाले म सामाजिक, हाम्रो यो थिबोङ याक्थुङहरूको थिति अथवा त्यो कस्टमरी ट्रेडिसन, कस्टमरी लको बारेमा अथवा न्याय प्रणालीको बारेमा, थिबोङ याक्थुङहरुको न्याय प्रणालीको बारेमा पढेर सुनाउँदैछु। मेरो नेपाली रिडिङ अलिकति विकर भएको हुनाले तपाईँलाई यसलाई चाहिँ एक्सेप्ट गरिदिनु होला। सामाजिक थिति, पुत्र जन्मे 4 दिनमा औ पुत्री जन्मे 3 दिनमा नामकर्म अर्थात् न्वारन गर्नुपर्छ। उहाँको भाषामा नै अर्को कल्चरको, अर्को ल्याङ्ग्वेजको इन्फ्लुएन्स देखिन्छ। उसरी नै पुत्र परलोक भए 4 दिनमा और स्त्री परलोक भए 3 दिनमा शुद्ध गर्नुपर्छ। 1 वर्ष पुगेपछि बर्खी गर्नुपर्छ। यो याक्थुङहरूको विभिन्न थुमथुममा यो मिल्छ मिल्दैन, तपाईँहरूले यसको बारेमा पनि कमेन्ट गर्नुहोला। अनि त्यस्तै गरेर 3 नम्बरमा मरौ परौ परेको घर जहानले 1 वर्षसम्म नाचगान गर्नु हुँदैन, विवाह गर्नु हुँदैन, टीकाटालो अथवा चाडबाड मान्नु हुँदैन। त्यस्तै घरका देव देवता बुझाउनु हुँदैन, लोग्ने मानिसले 1 वर्षसम्म कपाल काट्नु हुँदैन, संक्षिप्तमा कुनै प्रकारको रस रङ गर्नु हुँदैन। अब यसमा पनि तपाईँलाई कस्तो लाग्छ, होइन?
यो कतिको रियालिटी हो, सबै हाम्रो याक्थुङहरूको त्यो प्रत्येक लाजेहरूमा यो मिल्छ मिल्दैन कमेन्ट गर्नुहोला। दुई किसिमले विवाह गर्न सकिन्छ। एउटा 55को रितले 10 लिम्बू रित बुझाई विवाह गर्नु, 44को रितले विवाह गरिसकेपछि रित बुझाउनु अर्थात् चोरी विवाह गर्नु भनेर उहाँले यसलाई भन्नुभएको छ। त्यस्तै गरेर उहाँले यहाँ चाहिँ धार्मिक थितिको बारेमा चाहिँ कुरा गर्नुभएको छ। यो धार्मिक थिति पनि म तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। 10 लिम्बूले मानि ल्याएको, हैन, मूल देवी युमा साम्माङ हुनाले प्रत्येक घरले सालमा दुई पल्ट पूजा गर्नुपर्छ। उँधौली पूजा कार्तिक र उँभौली पूजा वैशाखमा गर्नुपर्छ, जुन हामी भर्खरै हामीले यो, के अरे, हामीले उँधौली पूजा अथवा चासोक थिसोक तङ्नान सकेको छौँ। अनि 2मा, अन्न बाली पाकेपछि चासोक माङखमा अर्थात् न्वागी पूजा गर्नुपर्छ, त्यो गर्दै आएको छौँ होला। 3मा, स्त्री गर्भवती हुँदा सापोक चमेन अर्थात् बालकको रक्षाको लागि पूजा गर्नुपर्छ। अनि 4मा, सालमा एकपल्ट सबैले माङ्गेना अर्थात् रक्षाबन्धनको लागि पूजा गर्नुपर्छ। 5मा, सालमा एकपल्ट ताफेङ अर्थात् रक्षाबन्धनको लागि पूजा गर्नुपर्छ। थाहा छैन हामी अब यसलाई रक्षाबन्धन अब के भनिन्छ, तपाईँले यसलाई चाहिँ हाम्रो याक्थुङ पानमै याक्थुङ कल्चरको आधारमा तल कमेन्ट सेक्सनमा राख्नुहोला, अथवा तपाईँहरूले यो ग्लोबल नेटवर्कलाई हजुरहरूले इन्टरभ्यू दिनुभयो भने धेरै राम्रो हुनेछ। अनि 6मा भन्नुहुन्छ, 3 वर्षमा एकपल्ट जहानको जेठो पाकोले नाहाङमा पूजा गर्नुपर्छ, जसबाट आफ्नो शरीरको रक्षा हुन्छ भनेर उहाँले भन्नुभएको छ। अनि जुन मैले तपाईँलाई भने, उहाँको जुन एउटा यो सोर्सेसहरू छन्, होइन, त्यति धेरै चाहिँ के त भने रिलायबल त यिनीहरू पक्कै छन् त थियो, तर उहाँले कहाँदेखि यो कुराहरू ल्याउनु भयो, कसले भन्यो त, कुनै चाहिँ तुतु तुम्याङले भनेको हो कि, होइन, त्यस्तै गरेर चाहिँ यसलाई चाहिँ हाम्रो या फेदाङ्माले भनेको हो कि, कि कतै डकुमेन्टेसन भएको थियो कि, यो कुराहरू चाहिँ उहाँले कहीँ पनि सोर्स देखाउनु भएको छैन। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यसको बारेमा केही कमेन्ट चाहिँ गरेर तपाईँहरूले मलाई फिडब्याकहरू दिनुहुन हार्दिक अनुरोध गर्दछु। किनभने म पनि तपाईँ हामी सबै मिलेर यो एउटा मेरो मात्रै बुक नभएर सम्पूर्ण तपाईँहरूले दिनुभएको सरसल्लाहलाई क्रेडिट दिएर यो हाम्रो सबै याक्थुङहरूको के त चाहिँ एउटा हिस्ट्री बुक चाहिँ बन्नेछ भन्ने मैले सोचेको छु। मैले पटक पटक भन्दै आएको छु, तपाईँ हाम्रो चाहिँ यो जेनेरेसनले डकुमेन्टेसन गरेको यो अलमोस्ट नेपालको जुन एउटा अप्रेसिभ गभर्नमेन्टले 30 वर्ष पछाडि पाएको हाम्रो अधिकारलाई तपाईँ हामी सबैले मिलेर यसलाई युटिलाइज गर्नुपर्छ, यसलाई चाहिँ एकदम स्ट्रङ पार्नुपर्छ र अर्को नेक्स्ट जेनेरेसनमा यसलाई हामीले लानुपर्छ भन्ने चाहिँ म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। अब गएर चाहिँ म राजनैतिक एउटा चाहिँ हाम्रो थिबोङ याक्थुङहरूको राजनैतिक चाहिँ कस्तो खालको चाहिँ कस्टमरी लहरू अथवा ट्रेडिसनहरू, प्र्याक्टिसहरू चाहिँ थिए र त्यसलाई चाहिँ कसरी हामीले एकनासे तरिकाले चाहिँ चारतिर हामीले युज गर्दै आयौँ। यो कुरा चाहिँ हाम्रो अरू चाहिँ हामी जस्तै याक्थुङहरू जस्तै देखिने अरू याथाङहरूको सन्तानले, हिमालयन इन्डिजिनस पिपलहरूले तपाईँले कसरी यसलाई प्र्याक्टिस गर्दै आउनुभयो, कति कुराहरू सिमिलारिटी छन्, कतिहरू चाहिँ डिफरेन्स छन्, त्यसलाई पनि तपाईँहरूले यो ग्लोबल नेटवर्कसँग सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यसमा आयो 10 लिम्बू रीतिथिति। यसमा चाहिँ अब तपाईँहरूलाई यो पनि स्क्रिन चाहिँ सेयर गरेर म तपाईँहरूलाई देखाएर पढ्नेछु, जसले गर्दाखेरि चाहिँ सजिलो हुनेछ, तपाईँहरू पनि देख्नुहुनेछ। अनि यसमा चाहिँ के आयो भने, होइन, यसमा चाहिँ के आयो भने राजनैतिक थिति, राजनैतिक विषयमा कुनै काम पनि 10 भाइको सल्लाह बिना नगर्नु भनेको थिबोङ याक्थुङ, 10 भनेको चाहिँ थिबोङ हो, हामी थिबोङ भन्छौँ। थिबोङ याक्थुङहरू चाहिँ त्यहाँ जुन 10 जना चाहिँ एउटा राजाहरू अथवा चिप्टेनहरूले चाहिँ के त त्यहाँ राज्य गरेको थियो याक्थुङ राज्यमा, ती सबै 10 वटाले चाहिँ उनीहरू सल्लाह गरेर मात्रै चाहिँ कुनै कुराहरूको के त सरसल्लाह नगरी कुनै खालको विषयमा चाहिँ कामहरू नगर्ने भन्ने खालको उनीहरूको नियम थियो। त्यो चाहिँ हामी सबैले परिचालन, के अरे, त्यसलाई चाहिँ हामीले एक्सेप्ट, अप्रुभ गरेर चाहिँ हामीले आएको कुरा छ। फेरि पनि पढ्छु। 1 मा, राजनीतिक विषयमा कुनै काम पनि 10 भाइको सल्लाह बिना नगर्नु। राज्यमा जनसङ्ख्या कम भए शत्रु आक्रमणमा देश रक्षा गर्ने अप्ठ्यारो हुन्छ भनी जनसङ्ख्या बढाउनको लागि कुनै जात वा वंशका मानिस भए तापनि आफ्ना भाइ भैयात बनाई 10 लिम्बू वंशभित्र राख्नु। 3 मा, आफ्नो जात वंशबाट पनि कुनै मानिस केही कारणवश अलग भए फेरि उसलाई आफ्नो रीतिले दुबो ढुङ्गो छुवाई आफ्नो वंशमा ल्याउनु। यो चाहिँ हाम्रो थिबोङ याक्थुङहरूको नियम हो। त्यसले गर्दा म जहिले भन्छु कि अब चाहिँ रिसर्च जसले गर्छ अथवा मेरो टिममा जसले आएर चाहिँ गर्छ, उनीहरूलाई चाहिँ दुबो र ढुङ्गो छुवाएर, कसम खुवाएर म रियलै मात्रै बोल्छु र सत्य मात्रै दिन्छु, असत्य म बोल्दिनँ र असत्य म लेख्दिनँ भनेर मैले पनि भन्दै आएको छु। जसले गर्दा अर्को जेनेरेसनको हाम्रो याक्थुङ अथवा हामी सबै याक्थाङहरू अथवा हाम्रो चाहिँ यो हिमालयन इन्डिजिनस पिपलहरूले राइट खालको हिस्ट्री र डकुमेन्टेसन गरेर लानुपर्छ। त्यसले गर्दाखेरि रिसर्च गर्दाखेरि तपाईँ हाम्रो यो तुम्याङहाङ अथवा थिबोङ याक्थुङहरुको न्याय प्रणालीको आधारमा दुबो ढुङ्गा छुवाएर, हैन, कसम खुवाएर मात्रै रिसर्च गर्ने चाहिँ मेरो एउटा अठोट छ। आफू पनि त्यसो गर्ने, अरूलाई पनि त्यसरी गराउने। आफ्नो वंशले अरू कुनै मधेस या भोटका मानिस साथ नाता जोडे तापनि सो सम्बन्धबाट जति पुत्र पुत्री जन्मिन्छन् सबैलाई आफ्नै वंशमा लिनु। प्रत्येक पुत्रले 12 वर्षका उमेरदेखि धनुर्विद्या प्राप्त गर्नु। अनि 6 मा, प्रत्येक घरको एकजना पुत्रले 18 वर्ष उमेर पछि यक्सुबामा सिपाही नाम लेखाउनु। सातौँ, प्रत्येक गाउँमा 300 जना थक्सुबाहरू उपर सिपाहीहरू हुकुम गर्ने एक एक थक्पेबा सरदार हुनुपर्छ। 8, पाँच सरदारहरू पुगेपछि एक याक्थुम्बा मूल सरदार हुनुपर्छ। यिनीहरू जहिले पनि तयार भई बस्नुपर्छ। नम्बर 9, जुन मानिस याक्थुम्बाका पदमा नियुक्त हुन्छ, त्यसले राजाबाट जागिर पाउनुपर्छ। 10 नम्बरमा, याक्थुम्बाहरूले मूल सरदारहरू आफ्नो जागिरको चाहिँदो जमिन भनेकोलाई आफूलाई राखी बाँकी जमिन आफूभन्दा मुनिका थक्पेबाहरू सरदारहरूलाई बाँडिदिनुपर्छ। याक्थुम्बाहरूको थक्पेबा र थक्सुबा सरदार र सिपाहीहरूलाई राख्ने वा हटाउने पुरा हक हुन्छ भनेर चाहिँ लेखिएको छ। त्यस्तै गरेर 11 मा, उब्जनीको दसौँवा भाग राजालाई तिरो बुझाउनुपर्छ। राज्यको शासन राजसभाद्वारा हुनुपर्छ। राजसभामा हाङ, तुम्याङहाङ र थक्तुम्बाहरू राजा, मन्त्री, भारदार तथा मूल सरदारहरू पासिङ पादाङ सदस्य हुनुपर्दछ। राज्यको सबै काम यिनै चुम्लुङ सभाद्वारा हुनुपर्छ। 13 मा, ज्यान मारालाई बदलीमा त्यसको ज्यान नै दिनुपर्छ। अनि त्यस्तै गरेर चोर्नेको हात उम्लेको पानीमा डुबाउनुपर्छ। त्यस्तै गरेर गाउँको छुल्याहालाई देवताको थानमा लगी अब उसो म गर्दिनँ भन्न लगाई कसम खुवाउनुपर्छ। अनि त्यस्तै गरेर हाडफोरालाई जन्मभर दासत्वमा राख्नुपर्छ। दुधफोरालाई गाउँबाट बाहिर ओडारमा राख्नुपर्छ। यो सामाजिक थिति चाहिँ मैले अघि पढेर सुनाइसकेँ। यसरी चाहिँ यो हाम्रो यो थिबोङ याक्थुङहरूको कस्टमरी ट्रेडिसन, एउटा न्याय प्रणाली चाहिँ यस्तो खालको थियो भनेर इमानसिंह चेम्जोङले लेख्नुभएको छ। र उहाँले कतिलाई सोध्नुभयो, कहाँदेखि पाउनुभयो, त्यो कुरा चाहिँ त्यहाँ कहीँ पनि कोट गर्नुभएको छैन। तर अझै पनि हाम्रो याक्थुङ लाजेमा धेरै अब यो तुम्याङहाङ प्रणालीको बारेमा एडभोकेट गर्ने र धेरै जान्ने व्यक्तित्वहरू हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूले यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु हुन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अरू यो हाम्रो जुन अब थिबोङ याक्थुङ चाहिँ पछि चाहिँ एउटा तपाईँको सानो सानो देश चाहिँ भइसकेपछिको एउटा हाम्रो याक्थुङभित्र चाहिँ डेभलप भएको एउटा नेसन हो। त्यो भित्रको एउटा यो चाहिँ के त विधान हो, संविधान हो, कन्स्टिट्युसन हो। र त्योभन्दा पहिले हामी याक्थाङ हुँदाखेरि आठवटा राजाहरूले जुन हिमालयन भेगमा राज्य गरेको थियौँ, त्यहाँका जुन एउटा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको यो जुन न्याय प्रणाली जुन हाम्रो थिबोङ याक्थुङहरूको थियो, त्यो मिल्छ मिल्दैन? मलाई जहाँसम्म लाग्छ, तपाईँको यो पश्चिमी भागमा चाहिँ धेरै यो लिच्छवीहरूको उदय भइसकेपछि हिन्दूकरण भएको हुनाले, धेरै हिन्दूले चाहिँ इन्फ्लुएन्स गरेको हुनाले तपाईँको केही मात्रै मिल्नु सक्छ होला। तर मलाई यो कोचहरू, के अरे, तपाईँ हाम्रो चाहिँ यो सुनुवारहरू, हैन, कोइचहरू र खम्बुवानहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै मिल्छ जस्तो लाग्छ। तपाईँहरूको पनि के मिल्छ मिल्दैन, तपाईँलाई कमेन्ट सेक्सनमा चाहिँ राख्नुहोला। त्यस्तै गरेर मलाई लाग्छ हाम्रो धिमालहरूको पनि दक्षिण भागको, हैन, त्यस्तै त्यहाँका दाजुभाइहरूको पनि, राजवंशीहरू त्यस्तै यस्तैहरूको पनि धेरै चाहिँ सदर्नहरूको इन्फ्लुएन्स भएको हुनाले केही छिटाबिटाहरू हाम्रोमा मिल्छ होला। तर हामी एउटा पहिले चाहिँ एउटै चाहिँ सन्तानका मुनि र एउटै एउटा राज्यको मुनि चाहिँ कोएक्जिस्ट थियौँ र पछि गएर चाहिँ के त हामी याक्थाङको पालामा केही छरिँदै गयौँ। र त्यस्तै गरेर लाप्चाहरूसँग पनि धेरै मिल्छ होला। यो तल कमेन्ट सेक्सनमा चाहिँ तपाईँले लेख्नुहोला भनेर चाहिँ तपाईँहरूलाई मैले हार्दिक अनुरोध गरेँ। र फेरि तपाईँलाई के भन्छु भने, यो तपाईँ हाम्रो हिमालयन बेल्टमा तपाईँ हामीले यो किराँत हो भनेर भन्नुभन्दाखेरि पनि तपाईँ हाम्रो पिता पुर्खाले क्रिएट गरेको ओरल टेक्स्ट, हैन, जुन चाहिँ अहिले संसारभरि यसले भ्यालिडिटी पाउँछ, यो भ्यालिड हो। त्यही हाम्रो मुन्धुमहरूलाई समातेर, मुन्धुमहरूको बाटोलाई हामीले पछ्याएर तपाईँ हामीले चाहिँ के त हाम्रो हिस्ट्रीहरू, हाम्रो डकुमेन्टेसनहरू गर्दै जानुपर्छ। र यसको फेरि पनि भन्छु, हाम्रो सिमिलारिटिज र डिफरेन्सहरू के के छन्, यसको बारेमा तपाईँ हामीले के त सेयर गर्ने, यसको बारेमा डिबेट गर्ने, यसको बारेमा डिस्कसन गर्दै जानुपर्छ भन्दै म तपाईँहरूलाई आजको यो चाहिँ मैले छोटो चाहिँ थिबोङ याक्थुङहरुको न्याय प्रणाली अथवा तुम्याङहाङ प्रणाली अथवा थिबोङ याक्थुङहरूले कस्तो चाहिँ नियमहरू चलाएर हामी सबै, के अरे, 10 दाजुभाइहरू, याक्थुङ चाहिँ जुन 10 दाजुभाइहरू चाहिँ एउटा चिप्टेनहरू थिए, उनीहरूले गर्दाखेरि चाहिँ यो नियमले गर्दाखेरि जहीँ हामी बसे पनि हाम्रो कल्चर, ट्रेडिसनहरू, प्र्याक्टिसहरू किन मिले त, कसरी मिल्न गयो त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सुनाउन गएको, सुनाएँ मैले तपाईँहरूलाई। र साथै तपाईँहरूको पनि न्याय प्रणालीको बारेमा आफ्नो विचारहरू सेयर गर्नुहोला। यति भन्दै तपाईँहरूसँग म आज बिदा लिन चाहन्छु। सेवारो, नमस्ते।